सदस्यजनहरू, विशेष गरेर आज यस पुस्तकालयको 18औं वार्षिक साधारण सभा तथा 12औं राष्ट्रिय पुस्तकालय दिवस मनाउन गइरहेका छौँ। यो अवसरमा दुई शब्द बोल्ने आयोजकहरूले दिनुभएको अवसरलाई म आयोजकहरूप्रति हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष गरेर पुस्तकालय भन्दा बित्तिकै थुप्रै कुराहरू पूर्ववक्ता साथीहरूले भन्नु पनि भएको छ। पुस्तकालय विद्वत वर्गहरू, शिक्षित वर्गहरू सबैले अध्ययन गर्ने, आफ्नो अध्ययनको विकासका साथै समाजका सबै शिक्षित वर्गहरूले यहाँ आएर अध्ययन गर्ने र अनुभव सँगाल्ने एउटा ज्ञानको भण्डार नै भन्नुपर्छ। यो ज्ञानको भण्डारको यो भवन हो। यसमा हामी सबै आएर अध्ययन गरेर आफूलाई असल एउटा सभ्य नागरिक बनाउन हामी सक्दछौँ। र साथै पुस्तकालयको स्थापना कालदेखि म करिब करिब नजिक छु र पुस्तकालयको सल्लाहकारको रूपमा पनि सुरुदेखि नै राख्नु भएको थियो। अहिले त के छ मलाई थाहा छैन, म सल्लाहकारको रूपमा रहेको थिएँ। र विशेष गरेर पुस्तकालय अहिले सरकारले लिएको नीतिको बारेमा यो प्रतिवेदनमा आइसकेको छ कि प्रत्येक पालिकामा एउटा पुस्तकालय स्थापना गर्नुपर्छ भन्ने सरकारको पनि नीति भएको हुँदा एउटा पुस्तकालयको अर्को पुस्तकालय निर्माण गर्नुभन्दा जुन पुस्तकालय बनेको छ त्यसको कमी कमजोरीहरूलाई सुधार्दै निर्माण कार्यहरूलाई अगाडि बढाउँदै यसलाई एउटा सम्पन्न पुस्तकालयको रूपमा यसलाई विकास गर्नुपर्दछ। त्यस अनुरूप हामीले पनि योजना बनाएर लाग्नुपर्दछ भन्ने मलाई लाग्दछ। त्यसो भएको हुनाले म धेरै कुरा राख्नुभन्दा पनि अतिथिहरू हुनुहुन्छ। मैले अन्तमा नगरपालिकाको तर्फबाट पनि यसको विकास, यसको योजनामा सहभागी हुने आफ्ना भनाइहरू राख्दै यो 18औं वार्षिक साधारण सभा तथा 12औं राष्ट्रिय पुस्तकालय दिवसको पूर्ण सफलताको शुभकामना राख्दै मेरा आफ्ना भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।